मलाई यहाँ आएपछि फिल भएको हो कि सबैभन्दा सुन्दर फुल त मेरो गाउँको ढुङ्गाको पहरामा फुल्दो रहेछ त्यो त मैले यहाँ आएर फिल भयो।
रहेछ भन्ने। फिल भयो।
खास मान्छे चाहिँ आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो जन्मस्थान, देश किन सम्झिँदो रहेछ भन्न बुझ्नको लागि त्यो छोड्नु पर्थेछ। र छोडेपछि मलाई के फिल भयो भने मेरो आत्मा चाहिँ गाउँमा रहेछ भन्ने कुरा चाहिँ जब म यहाँ आएँ, आत्मा कसरी भन्नुहुन्छ भने युकेमा म कुनै दिन डोडलडोर गएर त्यहाँका चमचमाउने समुद्रको छाल हेरेर जब फर्किन्छु, जब वेल्स पुगेर स्नोडोनियाको माथि डाँडाबाट त्यहाँका लेकहरू हेरेर फर्किन्छु अथवा अबेर फल्स हेरेर फर्किन्छु अथवा
लन्डनको विशाल सहर हेरेर,
विशाल सहर अथवा डोभरको त्यो बालुवा होइन, समुद्रको बालुवा अथवा रिचमन्डको लाली गुराँस हेरेर फर्किन्छु अथवा भर्जिनिया वाटरको लाली गुराँस हेरेर फर्किए पनि जब म सुत्छु तर निन्द्रामा चाहिँ म गाउँकै लाली गुराँस देख्छु कि अथवा गाउँकै छहरा अथवा गाउँकै त्यो पाखा पहरा देख्छु। त्यसो हुनाले चाहिँ हामी चाहिँ हाम्रो आत्मा चाहिँ त्यहाँ रहेछ हुँदो रहेछ।
जस्तो पक्का।
खास हाम्रो सबै चिजहरू भौतिक शरीर यहाँ भए पनि त्यहाँ हुँदो रहेछ, तनमन त्यहाँ हुँदो रहेछ भन्ने कुरा थाहा पाउन पनि त मैले यहाँ आउनु परेको थियो नि त होइन।
तनमनहरू
त्यो हेर्ने दृष्टिकोण बदलिदियो क्या, त्यो प्रतिको आत्मीयता झन् गहिरो बनाइदियो। र मलाई लेख्नको लागि म गाउँमै लेखेर गाउँ आँगनको बारेमा लेख्नुभन्दा म आँगन छोडेपछिको आँगनको सम्झनामा लेखेका आँगन कविता चाहिँ सबैभन्दा अझ घनिष्ठ हुन्छ अथवा गहिराइमा हुन्छ जस्तो मलाई फिल भयो।
एकदम एकदम राम्रो बोल्नुभयो, भन्नुभयो। अब यहाँ चाहिँ डायस्पोरा।